यो इनामेल लेयर भनेको यो बाहिरीको लेयर तपाईँ मिडियम भनेको मध्यम 1000 ppm भनेर बेलुका सुत्ने बेलामा ब्रस गर्ने एभ्रिडे हो। बेलुका चाहिँ अघि मैले भने जस्तै कुल्ला नगरिदिने, तर अब यसरी गर्नु भएन, यसरी गर्नु भएन, तेर्सो गरेर है, तलमाथि अब घुमाएर गर्ने। तेर्सो गऱ्यो भने दाँत बिग्रियो, दाँत सिरिङ सिरिङ हुन्छ, दाँत दुख्न थाल्छ। दाँत दुखेपछि नमस्ते, म निमा गेल्बु शेर्पा, मेरो घर 5 कफन 9, अहिले तेर्से भन्ने ठाउँ। म जन्मेको तेर्से र म 2057 सालसम्म यही स्कुलमा पढेको विद्यार्थी है। म पुरानो विद्यार्थी र आज भाइ बहिनीहरूलाई केही कुरा सिकाउँदैछु। मैले यहाँबाट पढेर के कुरा सिकेँ त? मैले सिकेको कुरा तपाईँहरूलाई मैले दिने नदिने, मैले सिकाउने नसिकाउने, त्यो भन्ने हिसाबले मैले केही कुरा सिकाउनको लागि मैले मेरो प्रोफेसनमा मैले अहिले गरिरहेको काम, दैनिक जीवनमा गरिरहेको काम के छ, यो कुरालाई तपाईँहरूलाई केही कुरा सिकाउनको लागि आएको छु। तपाईँ रेडी हुनुहुन्छ? केही सिक्न रेडी हुन्छ नि होइन? स्पेसली आज तपाईँले दैनिक जीवनमा पढिरहनु भएको छ नि, दैनिक पुस्तकभन्दा केही फरक विषयमा म कुरा गर्न चाहन्छु। त्यो मध्येमा हामीले स्पेसली तपाईँले हेल्थ क्लास पनि लिनुहुन्छ, हेल्थ बुकहरू पनि पढ्नुहुन्छ। त्यसमध्ये मुख स्वास्थ्य, हामीले बोल्ने मुख, खाने मुख, हरेक कुरा गर्ने पहिलो नम्बरमा आउने मुख, यो मुख स्वास्थ्य के हो, मुख स्वास्थ्यले हामीलाई के प्रभाव पारिरहेको छ दैनिक जीवनमा र हाम्रो होल फ्युचरमा समेत मुख स्वास्थ्यले के के असर गर्छ र यसलाई कसरी हामीले यो असरबाट बच्न सक्छौँ भन्ने सन्दर्भमा केही कुराहरू म तपाईँहरूमाझ राख्दछु। तपाईँहरूलाई केही कुराहरू सोध्न मन लाग्यो, तपाईँहरूसँग भएको समस्याहरू केही छ भने कसरी त्यसलाई समाधान गर्न सकिन्छ, तपाईँहरूलाई अहिले उपचारले चाहिँ गर्न नसकेला तर समाधान कसरी गर्न सकिन्छ, यो कुराहरू म तपाईँहरूमाझ गर्न चाहन्छु। पहिलो नम्बर मैले एउटा क्वेसन ल्याएको छु, यी विद्यार्थीहरूको लागि पनि हुन्छ। म समग्रमा यो भ्यू बुझ्छु त त्यसपछि हामी कन्टिन्यू हामी क्लास गरौँ है। म एउटा क्वेसन गर्छु, तपाईँ आफ्नो दाँत र गिजा स्वास्थ्य सम्बन्धी के बताउनुहुन्छ, कस्तो छ भनेर कस्तो बताउनुहुन्छ? तपाईँको दाँत ठिक छ, धेरै राम्रो छ, ठिकै छ, कस्तो छ अहिलेसम्म? मेरो दाँत राम्रो छ भनेर कस्तो छ? भेरी गुड छ, एक्सिलेन्ट छ वा गुड मात्रै छ, अब पुवर नराम्रो छ, के छ? एभरेजमा हो, ठिकै छ, ठिकै छ है।
सानो नानीहरू सानो।
विगत एक वर्ष यो आएको यो विगत एक वर्षमा तपाईँहरूको दाँत कसैको दुखेको छ? छ भने हात उठाइदिनु है। फास्टमा डराउनु पर्दैन, केही हुँदैन, दुखेर केही हुन्न, त्यसको समाधान निस्किहाल्छ यहाँ हो। अर्को कुरा आयो, तपाईँ आफ्नो दाँतप्रति सन्तुष्ट हुनुहुन्छ? छ कि छैन? अलिक ठुलो स्वरले बोल्ने है केही। अब आयो अर्को कुरा, कसैलाई आफ्नो दाँत देखाएर हाँस्न मन नलाग्ने पनि हुन्छ नि, दाँतको कारणले, दाँत नमिलेको कारणले, त्यस्तो केही आफूलाई फिल त्यस्तो लागेको छ? छैन? हामी खुलेर हाँस्छौँ नि होइन? एकदम खुलेर हाँस्ने, दिल खोलेर हाँस्ने, हाँस्दाखेरि है, खुसीका साथ। अब अर्को कुरा आयो, गत वर्षमा दाँतको दुखाइ वा असजिलोपनले तपाईँलाई कस्तो असर पारेको थियो? खासै कसैको दुखेको कुरा त आएन होइन?
पहिला पहिला।
पहिला पहिला दुख्दाखेरि गत वर्ष दाँतको दुखाइ वा असजिलोपनले
पोहोर दुखेको छ।
के के असर परेको थियो तपाईँहरूलाई? खानाको लागि गाह्रो भएको थियो कि सुत्नको समस्या भएको थियो कि दुखेर है?
के भएको?
स्कुलको जुन होमवर्क गृह कार्य गर्नको गाह्रो भएको थियो कि त्यस्तो केही फिल छ? इक्जाम दिनलाई आउन गाह्रो भएको थियो कि दाँतको कारणले, मुखको कारणले, दाँत दुखेको कारणले त्यस्तो केही छ? छैन? है, छैन। अब लगभग हाम्रो क्वेसनहरू सक्दै गयो है, त्यसपछि म समग्रमा कुरा गरिहाल्छु। अहिलेसम्म दाँत कसैले चेकअप गराउनु भएको छ?
कहीँ पनि गएर गरिरहेको छैन, होइन?
छैन, गाह्रो छैन, जाने छैन होला। जाने छैन।
अब आयो कुरा दिनमा बिहान उठेदेखि बेलुका सुत्नेसम्म दिनभरिमा कतिपटक दाँत माझ्नुहुन्छ? दुईपटक गर्नेले दाँत उठाउनुहोस्, माथि हात उठाउनुहोस् त। दुईपटक दाँत माझ्ने को हुनुहुन्छ? हो, त्यो नमाझेले उठायो भने भरे त कारवाही हुन्छ नि। फेरि यो चाहिँ आएको छैन है अहिले। दुईपटक उठाउनु, दुईपटक पक्का हो नि। ल अहिले आउँछ यसको एन्सर। दुईपटक गर्ने, एकपटक गर्ने, तिनपटक गर्ने, चारपटक गर्ने के हो, त्यसको एन्सर आउँछ है। दाँत, स्वस्थ दाँतमा के के हुनुपर्छ? स्वस्थ दाँतमा गिजा सफा र स्वस्थ हुनुपर्छ। दाँतको बाहिरी लेयर यो सेतो लेयर छ नि, यिनीहरू कस्तो पनि कुनै बेला समस्या आएर तपाईँहरूलाई पीडा दिने गर्दछ। त्यो कारण यो इनामेल लेयरसँगै हामी दाँतको दुई तिनवटा तह हुन्छ है। यो इनामेल लेयर भनेको यो बाहिरीको लेयर तपाईँलाई कालो हुँदै गयो, किरा लागेर गयो, तपाईँलाई दुख्दैन, केही पनि थाहा हुँदैन, हाम्रो समस्या पुग्दै गर्छ। हामीले चिसो पानी खाँदा, तातो पानी खाँदाखेरि हामीलाई अलिअलि झन्झनाउन थाल्छ। चिसो खाँदा अलिअलि सिरिङ सिरिङ हुने लाग्छ, दुखाएको छ भन्दा लाज भइहाल्छ।
कतिलाई होला।
अब यो पहेँलो लेयरबाट यो देख्नुभयो नि, यो ब्लड सर्कुलेसन भइरहेको हुन्छ हो। यो दाँत बिग्रिँदै गयो र किरा लाग्दै गयो, तपाईँहरूले बुझ्नुभयो भने यो नसामा पुगेपछि हामीलाई धेरै पीडा हुन्छ। हामीले दाँतलाई सफा गर्दा गर्दै गिजालाई सफा गर्न सकिन्छ, दाँतलाई सफा गर्दा गर्दै जिब्रोलाई सफा गर्न सकिन्छ। दाँतलाई सफा हामीले यसो हेर्दाखेरि बजारमा हेर्ने अबको दिनमा है, अबको दिनमा धेरै रोगबाट बच्न छ भने अबको दिनमा ब्रसहरू मिडियम भनेको मध्यम है, र अर्को लेखा हुन्छ सफ्ट, एकदमै सफ्ट किन्ने छ। अब सुन्नु, कडा खालको कस्तो खालको ब्रस किन्ने, कडा किन्ने कसरी? जसको दाँतमा पानीको कारणले पनि कालो भइरहेछ, हामीले सुर्ती खाइरहेछौँ, चुरोट खाइरहेछौँ, पान परागहरू खाइरहेछौँ, अब के के पाउँछ? 3-4 महिना, 4-5 महिना, 6 महिनासम्म युज गर्छौँ नि होइन? हो, यो ब्रसमा चाहिँ ब्रस गर्दै जाँदाखेरि त्यहाँनिर फोहोर घरमा जहाँ पाए त्यहीँ यसरी छोडिदिएर हुन्छ हो। सकेसम्म सफा ठाउँमा राख्ने, छुट्टै ब्रस राख्ने, आफ्नो पाएसम्म। कहिले इक्जाम दिनलाई गाह्रो भइदिएला होइन?
ओइ
ल अब आयो कुरा, अब यो फोहोर हामीले चिया खाने ग्लास लिए हुन्छ, पानी उमालेको पानी त्यो ग्लासमा खनाइदिने, अनि त्यो ग्लासमा राखेर मन्जनको कुरा गर्छु, त्यसपछि ब्रस टेक्निक सिकाउँला है।
म आउनु पर्ने हो।
अब मन्जन यही गर्नु पर्छ। दाँतको जुन यो बाहिरी लेयर, इनामेल लेयर यो जुन छ भएर हुन्छ। नर्मली हामीले फ्लोराइड यहाँ हेर्दाखेरि यहाँ लेखा हुन्छ, जस्तो यसमा 1000 ppm भनेको छ, पर पार लिनुपर्छ, लिएन भने त्यो यही लङ टर्मसम्म गरिरहेको हुन्छौँ कि धेरै मैले त्यस्तो देखाएको छु। तर त्यो भनेको मिनिमम 1 मन्थदेखि 35 दिनसम्म गरिरहेको हुन्छौँ, पानी खाइरहेको हुन्छौँ, केही न केही खाइरहेको हुन्छौँ, त्यति प्रब्लम भएन। ब्याक्टेरियाहरूले त्यो टाइममा त्यति असर गरिरहेको हुँदैन। मुख खुल्ला भइसकेपछि, अक्सिजनको मात्रा भइसकेपछि तपाईँको त्यो जुन तापक्रम पनि त्यो त्यसो जुन रूपमा काम गर्नुपर्ने बिगार्नुपर्ने त्यो रूपमा बिगार्दैन, तर रातिको टाइममा बिगार्नु हुँदैन, रातिको टाइममा त्यो गरिन्छ है। अब ब्रस गर्दाखेरि अब सुन्नुहोस्, अब त्यो भयो ब्रस अब गर्ने, अब ब्रस हेर्ने यहाँ हेर्नु है, दाँत हो यो हाम्रो दाँत, यस्तै अब ब्रस कसरी गर्ने, तपाईँको दाँतको स्ट्रक्चर हेरेर त्यो आधारमा पनि छुट्टा छुट्टै छ, तर होललाई समग्रमा गर्दाखेरि तपाईँले दुई तिन किसिम यो फोहोर काइँयो किन यो इक्जाम्पलमा आयो भन्दाखेरि नर्मली सबैजनाले काइँयो देखेको हुन्छ हो, तपाईँले कपाल कोर्नुहुन्छ, सेम दाँत पनि त्यही हो। यहाँ हेर्नुहोस् त, दाँत र यो काइँयोमा केही फरक छ? के चाहिन्छ? पानी एकदमै खाने, बरु त्यो बोतलमा आएको जुन जुसहरू त्यो खानुभन्दा यो खानु राम्रो छ। र दाँतको लागि मैले किनभने खानेकुराहरू जुन बाहिरीमा भएको खानेकुराहरू कुल्ला भयो एक त है, एक हिसाबले सफा भयो दाँत, मुख सफा भयो कुल्ला गर्दा। अनि यो पानी कुल्ला गर्ने कुरा आयो, यो चाहिँ खाना खाएपछि कुल्ला गर्ने कुरा आयो एउटा कुरा।
एउटा कुरा ब्रस गर्नुभन्दा अगाडि कुल्ला गर्ने। खाजा खायो, जे पनि खाएपछि कुल्ला गर्नै पर्छ। नर्मली हामीले बाथरुम टोइलेट सोइलेट गर्दाखेरि हामीले पानी सानी लाउँछौँ नि, पानी थाहा छ हो। किन लाउँछौँ भन्दाखेरि त्यहाँ सफा होस्, त्यहाँ सङ्क्रमण नहोस्, केही कीटाणुहरू जम्मा नहोस् र केही नहोस् भन्नको लागि, सफा र स्वस्थ होस्, त्यो ठाउँ एरिया राम्रो होस्, क्लिन होस् भन्नको लागि गर्छौँ भने त्यस्तै हो। मुखमा पनि पानी त्यत्तिकै जरुरी छ। त्यो मुखमा भएको फोहोरहरूलाई सफा गरेर फाल्ने वा ल फाल्न परेन, कहीँ छ त्यस्तो फाल्नलाई गाह्रो छ, केही खानेकुरा खाएपछि पानी खाने, मुखमा कुलकुल गर्ने, खाइदिने, त्यो फोहोरहरू सफा भित्र फ्लस भएर जान्छन्। त्यो हुँदाखेरि पानी त्यो इम्पोर्टेन्ट भयो। त्यस्तै गरेर त्यो ब्रसलाई पहिला धोएर राखेको छ। अब ब्रस गर्दै जाँदाखेरि चाहिँ त्यो मन्जन राखेको हुन्छ, हाम्रो फिच आउँदै गर्छ, थुक आउँदै गर्छ हो। त्यो थुकलाई थुक्दै जाने, थुक्दै जाने, थुक्दै जाने है। जति आउँछ थुक्न मन लाग्यो थुके हुन्छ, तर पानी मुखमा लाउँदै नलाउने आजदेखि, कुरा बुझ्यो नि? पानी मुखमा लाउँदै नलाउने है, कुल्ला सुल्ला गर्ने, पानी मुखमा लाउने काम गर्दै नगर्ने। कुल्ला गर्नुभयो भने मैले भनेको चाहे फ्लोराइडको कुरा आओस्, क्याल्सियमको कुरा आओस्, चाहे जुनसुकै कुरा आओस्, त्यो दाँतले राम्रोसँग लिइसक्दैन। त्यो तपाईँको फ्लोराइड होस्, चाहे भिटामिन होस्, चाहे मिनरल होस्, सबै तपाईँको त्यो पानीले लगेर जान्छ। दाँतले त होइन, पानीले लान्छ। तल भुइँतिर उसले फ्लोराइडले काम त भुइँतिर गर्छ नि, मुखमा गरेन। एकछिन एकछिन है, अब सक्दिहाल्ने 10 मिनटमा भइदिन्छ। अबको दिनमा अब कतिपल्ट ब्रस गर्ने कुरा आयो। बिहान बिहान पखामा कसले गर्नुहुन्छ? मर्निङमा स्कुल आउनुभन्दा अगाडि नै सबैले हो, स्कुल आउने बेलामा गर्ने हो। भ्याउँछ? हतार हतार हुन्छ स्कुल आउनुलाई, कहाँ ब्रस गर्नु भ्याउँछ? भ्याउँदैन। म त लागेको जस्तो खै, म त भ्याउँदैन त। ल भन्छ खाना पछाडि दुईपटक दाँत माझ्ने भन्छ हो, त्यो पनि ठिक हो। तर खाना पछाडि हामीले हतार हुनसक्छ, स्कुल आउनलाई हतार हुनसक्छ, खाना खानु पऱ्यो, छिटो छिटो गर्नु पऱ्यो, ड्रेस लगाउनु पऱ्यो हुन्छ होइन, के के हुन्छ। त्योभन्दा बिहान उठ्ने, ब्रस गर्ने, उठेपछि ब्रस गर्ने हो। किन ब्रस गर्ने भन्दा हामीले बेलुका, अहिले बिहानको कुरा होला, अब बेलुका कुरा आयो। बेलुका हामी बेडमा जान्छौँ सुत्नलाई, सुत्ने टाइममा अब हामीले खाना पनि खाइसक्यौँ, सबै कुरा खाइसक्यौँ, पनि धोयौँ, पेस्ट पनि राख्यौँ, अनि बेलुका सुत्ने बेला गर्ने ब्रस। बेलुका सुत्ने बेलामा ब्रस गर्ने एभ्रिडे हो। बेलुका चाहिँ अघि मैले भने जस्तै कुल्ला नगरिदिने, ब्रस गर्नु थुक्ने, मजाले थुक्ने, थुकाएसम्म थुक्ने। यदि कुल्ला गर्नु मन लाग्यो र कुल्लै गर्नुपर्ने भयो भने 5 मिनट पछाडि ब्रस गरिसक्यो, ब्रस गरेर थन्काइसक्यो ब्रसहरू, त्यही हो, ठिक छ। तर अब यसरी गर्नु भएन, यसरी गर्नु भएन, तेर्सो गरेर है, तलमाथि अब घुमाएर गर्ने। तेर्सो गऱ्यो भने दाँत बिग्रियो, दाँत चिरिङ चिरिङ हुन्छ, दाँत दुख्न थाल्छ, दाँत दुखेपछि गाह्रो हुन्छ है। यसमा पनि त्यस्तै खालको पिक्चर देखाएको छ। माथिको लागि तान्ने, तल तान्दा मिल्यो, तल माथि गरेर है, भित्रको भयो हामीले गर्ने एङ्गलहरू। अनि अर्को आयो यही जिब्रोमा हुन्छ नि लेउहरू बसेको, खानेकुरा खाएपछि लेउ बस्छ हो, जिब्रोको लेउ यसले सफा गर्न पनि मिल्यो। ब्रस गरिसक्नु अनि जिब्रोको लेउ सफा गर्ने, अनि त्यसपछि क्लिन गर्ने, अनि सक्यो है। अब जिब्रोको लेउ गर्दाखेरि अलिकति लेउ बढी आयो, आफूलाई अप्ठ्यारो फिल भयो भने 5 मिनटपछि कुल्ला गर्ने रातिको टाइममा हो, बिहानको टाइममा त तुरुन्तै गरे भयो। अब आयो अर्को कुरा, जिब्रोको फोहोर र यो दाँतको कुराहरू आइसकेपछि अब आउँछ यो धागो हुन्छ एउटा, कति दाँतहरू एकदमै टाइट हुन्छ, एउटा दाँतको धागो हुन्छ है, अहिले सरहरूले कुरा गर्नुभएको थियो, यस्तो बट्टामा डेन्टल फ्लस भन्छ, दाँतको धागो।
कसैले दाँतको धागो जुन दाँतभित्र कहिलेकाहीँ भित्र हाम्रो ब्रसले पनि सफा भएन भने चाहिँ धागो यसरी निकाल्न मिल्यो। हामीले आफूलाई कति चाहिन्छ निकाल्ने हो, हाम्रो फिङ्गरमा लिएर राउन्ड गर्ने, यसरी लिँदै जाने है। एकजना आएछु सम्हालिदिनुहोस् न, यो सिकाइदिन्छु म तरिका। प्रकाश सर आउनु ल, उहाँ अलिकति एक्टिभ मान्छे हो कि उहाँ चाहिँ, होइन त? उहाँसँग एक्टिभ होइन त, भलिबल खेल्न पनि एक्टिभ। अब यो धागोलाई हामीले यहाँ थोरै मैले बटारेँ, यसरी दुई लाइन मात्रै बटारेँ। यहाँ कसैको धेरै टाइट दाँतहरू हुन्छ र भित्रको फोहोर ननिस्केर कहिलेकाहीँ भित्र दाँतको र गिजाको बिचमा सुन्निने ओर्ने समस्या हुन्छ। त्यस्तोमा चाहिँ यो धागोलाई पछाडि लग्ने हो, यसरी लगेर दुई दाँतको बिचमा ठ्याक्कै छिराइदिनु भयो नि, छिराएर यसमा चाहिँ के हुन्छ भने हेर्नुहोस् है, बिचमा छिराइसकेपछि पल्लो छेउको दाँतले सफा गर्नलाई लगभग सी आकारले उल्टो सुल्टो सी, यता ओल्लोमा गर्नलाई यताको सी, उताकोलाई उताको सी सम्झेर माथि तान्ने, भित्र छिराएर हो। यो जसोसुकै टाइट दाँतमा पनि छिर्छ। अनि यहाँ छिरेपछि यो एक साइडको दाँतको त सफा भयो। अब यहाँ त यो अर्को लेउ आयो नि दाँतभित्रको फोहोर, त्यसलाई फेरि यो औँलाले यता निकालिदिएर अर्को फेरि यता अलिकति खोल्दै जाने। अब अर्को लाइनमा फेरि स्पेसल्ली कस्तो हो, यो तिनवटा बाङ्ग्रा दाँतमा चाहिँ त्यो प्रब्लम बढी फेस हुन्छ। त्यो हुँदाखेरि यो धागो इम्पोर्टेन्ट छ। यो चाहिँ धागो तपाईँहरूलाई दिनमा एकपटक अथवा दुई दिनमा एकपटक, हप्तामा एकपटक सफा गर्नुभयो हुन्छ। स्पेसल्ली पछाडिको बाङ्ग्राहरूको लागि इम्पोर्टेन्ट, अगाडि पनि गर्न सक्नुहुन्छ सबैमा, अगाडि पनि यसरी, अगाडि पनि छिराएर सफा गर्ने है। त्यो एउटा धागो भयो। अब धागोभन्दा एडभान्स एउटा छ अगाडि, यो हाम्रो लागि भन्दा पनि अलिकति पहाडिया लागि नै हो। यो अलिकति महँगो हुन्छ धागोको हिसाबमा। अब धागो कसैले गर्न झन्झट मान्छ भने अर्को उपाय निकालिदिएको छ, पैसा तिर्न सक्ने अलिकति उसलाई चाहिँ बिचको फोहोर निकाल्नलाई केही गर्नै परेन, यहाँ बिचबाट यहाँ छिराइदियो हो, यसलाई सफा गरिदियो, भयो, सबै फोहोर निस्किहाल्यो, सजिलो। अर्कोमा यसरी छिराइदियो, सजिलो। यो स्पोन्जी हुन्छ, भित्र छिर्ने बेला सानो भइदिन्छ, अनि फेरि सफा गर्ने बेला ठुलो भएर आइदिन्छ कि है। यो टाइपले सफा गर्ने, यो सबै दाँतहरू सफा गर्न सकिन्छ। यसलाई भन्छ हामी बुझिराखौँ, यसले गर्नैपर्छ भन्ने छैन, तर ब्रस चाहिँ राम्रोसँग गर्ने, मञ्जनको युज राम्रोसँग गर्ने। यो भयो इन्टरडेन्टल ब्रस भन्छ। इन्टरडेन्टल भनेको दुई दाँतको बिचको फोहोर निकाल्नेलाई भन्छ इन्टरडेन्टल। अनि यो भयो ब्रस, इन्टरडेन्टल ब्रस। अलिकति अर्को कुरा सुनिहाल्नु है थोरै। यो पिक्चर थाहा छ के को हो? पसलको है। अहिले प्रायः पसलहरूमा रिचार्ज कार्ड पनि राखिदिएको हुन्छ फोन गर्नलाई हो। यहाँहरू हरेक किसिम छ। यो के छ पिक्चरले के बुझाएको छ? चुरोट, खैनी, पान पराग, दिमाग खराब होइन? सँगसँगै पाकेटको खानाहरू भयो नि, पकेटमा आएको खानाहरू हुन्छ नि, यो ड्राई फ्रुटहरू के के भन्छ नि हामी जे जे भने पनि यो खानेकुराले पनि हाम्रो दाँतलाई असर गरिरहेको हुन्छ। यो खानुभन्दा हामीले घरमा उत्पादन भएको, घरमै फलेको कुराहरू खानु नै बेस्ट हुन्छ सकेसम्म। कहिलेकाहीँ खानलाई ठिकै छ भने दैनिक रूपमा हामीले चाउचाउदेखि लिएर यो चिजबलदेखि लिएर यो कुराहरूलाई दैनिक रूपमा खाजाको रूपमा चाहिँ युज गर्नुहुन्न। यसले हाम्रो शरीरलाई पनि तागत दिँदैन केही पनि है, बुझ्यो? यसमा जे जे छ नि, जे जे भनेको छ नि विज्ञापनमा त्यो चाहिँ हुँदैन, तर त्यो स्वास्थ्यको लागि राम्रो होइन। हाम्रो विद्यार्थी कालमा सक्नेभन्दा कम खाने हो, हाम्रै इन्भाइरोमेन्टमा भएको घरमा फलेको कुराहरूलाई फोकस गर्ने, बुझ्यो? अनि यो त आइहाल्यो कुरा। चुरोट खाने कतिजना हामी सबै हो? सबै उठेन नि त दाँत, हात उठेन नि त। हो, यो कुराले गर्छ के? यो कुराले गर्छ यो भयो भने के हुन्छ? अनि मर्ने कि नमर्ने त अब?
यो ल यताको छोड्नुपर्छ भनेको छैन मैले, कम गर्ने भनेको है। यो अवस्था आउन नदिनको लागि यो छोड्नु पर्यो। यसमा निकोटिन भन्ने कुरा हुन्छ, त्यसले जुन हाम्रो दाँतलाई टिस्युलाई ड्यामेज गराउँदै ट्युमर हुँदै क्यान्सरको सेलहरूले डेभलप गर्दै जान्छ र म्यालिग्नेन्ट नन म्यालिग्नेन्ट अब बढ्ने खालको नबढ्ने खालको त्यो एउटा क्यान्सरको लक्षणहरू दिन थाल्छ अनि दिनदिनै बढ्दै जान्छ। यो भएपछि उपचार गर्न पनि गाह्रो, खर्चको हिसाबले पनि महँगो, अनि ज्यान पनि जोखिममा। अब ज्यान जोखिममा नपार्ने है। अब अर्को कुरा आयो, अब सबै दाँत आजबाट दाँत सफा गर्नुभयो भने तपाईँहरूलाई दाँतमा केही प्रब्लम आउँदैन, त्यो 90% ग्यारेन्टी भयो यो राम्रोसँगले गऱ्यो भने है, बुझ्यो नि। त्योभन्दा अगाडि अघि हेल्दी टिथ भनेर मैले स्वस्थ दाँत भनेर देखाएँ हो। अब बिग्रिँदै गएको दाँत है, पिक्चरले के बोल्छ, यो माथिको इनामेल लेयर जुन बाहिरी लेयरमा दाग बस्यो, किरा लाग्न थाल्यो भने जस्तो है, के खानेकुराहरू सरेर त्यसमा असर गर्न थाल्यो, बुझ्यो। त्यसपछि अब अघि भने नि मैले त्यो पहेँलो पहेँलो येल्लो कलरको लेयर जुन डेन्टिन लेयरमा पनि अब तल पुग्यो, सिरिङ सिरिङ हुन थाल्यो दाँत, अलिकति समस्या भयो। अब आयो थर्ड नम्बर, के भएको छ यहाँ, यो हेल्दी दाँत के भयो, प्रब्लम आउनु थाल्यो, पिप बन्न थाल्यो, रगत अब पिप बन्न थाल्यो, माथिबाट असर गर्न थाल्यो नि त, यहाँबाट माथिबाट चिसो लाग्न थाल्यो, तातो लाग्न थाल्यो, उसलाई बिगार्न थाल्यो, रगत चलिरहेको थियो बिगार्न थाल्यो भनेपछि यसरी सुन्निन थाल्छ अनि दुख्न थाल्यो, यसमा दुख्न थाल्यो, मर्ने गरी नदुखे पनि ठिकै दुख्न थाल्यो। अब यहाँ आयो नि त्यो टिपले के गर्न थाल्छ भने हाम्रो एउटा सफ्ट एरिया जुन नरम एरिया गिजाको भागपट्टि फैलिँदै जान्छ, जहाँ कमलो भाग छ नि त्योबाट अब बढ्दै जान्छ, बढ्दै गएर सुन्निन थाल्छ हो। एक मिनट 5 मिनट सक्दिनँ, ल ल अब भइहाल्छ। अब सुन्निएर आएपछि पीडा भयो, अब धामी झाँक्री जाने, डेन्टिस्टकोमा जाने, तैँले पनि कुट्ने, खाँदो औषधि पसल कुट्नु पऱ्यो, हेल्पर कुट्नु पऱ्यो, यो अवस्था आउन नदिने। अब त्यो मात्रै भएन, अब दाँत निकाल्नु भयो तपाईँहरूले, दाँत प्रब्लम अघि मैले भने नि यो स्टेज हुँदै हुँदै गयो नि। अब तपाईँहरूले ट्रिटमेन्टको कुरा आयो, अब समस्या भएपछि त सक्यो नि, समस्या त भइसक्यो, अब त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा आउँछ है। समाधान गर्न लागि थोरै जुन त्यो इनामेल लेयरमा सुरु भयो नि किरा, त्यो टाइममा ट्रिटमेन्ट गर्नुभयो, तपाईँहरूले उपचार गर्नुभयो, कहीँ गएर दाँतको लागि फिलअप गर्नुभयो, राम्रोसँग गर्नुभयो, 400-500देखि 1000 रुपियाँमा भ्याउँछ है। त्यो भनेको थोरै हो दाँतको लागि खर्च। अब अर्को कुरा आयो, अलिकति बढ्यो नि त्यो लगभग सिरिङ सिरिङ हुने टाइम आयो, त्यसमा भराइ दुई किसिमको हुन्छ, भित्र मेडिसिन राखेर माथिबाट, अनि अब 1000सम्म पुगेको थियो भने त्यो लगभग 1200-1500सम्म पुग्यो, 1500सम्म पुग्यो है, 1500 रेडी पारिहाल्नु। अब होइन, अब अलिकति बढ्यो, दुखाइ त भयो त, अघि यस्तै अब इन्फेक्सन भइसक्यो। यो छ नि पिप जम्मा भएको नसा, त्यो नसालाई सफा गर्नुपर्ने हुन्छ। यसलाई भन्छ दाँतको जरा नसाको उपचार गर्ने भन्छ, रुट क्यानल ट्रिटमेन्ट। दाँतको जरा नसाको उपचार, आरसिटी उपचार भन्छ नि सर्टकटमा, आरसिटी गरेको आरसिटी गरेको भन्छ नि, त्यो भन्छ। त्यो गर्न पर्यो भने अब खर्च बढ्दै गयो, अब 4-5 हजार पुगे, 1500बाट 4-5 हजारमा पुगिहाल्यो त्यो बढेर। अब अलिकति त्यो यहाँ त अलिकति बिग्रिएको थियो, अब धेरै नै बिग्रियो, ल सुन्निएर पनि आयो, दाँत पनि माथि भाँचिसक्यो, आरसिटी पनि गर्नु पऱ्यो, कभर पनि लाउनु पऱ्यो त्यो टाइममा, माथिबाट खोल टोपी लगाइदिनु पऱ्यो, नभए चाहिँ त्यो फेरि सिमेन्ट भाग्छ, हेर्दा भागेर गएपछि त काम भएन त्यो 4-5 हजार खर्च गरेर। अनि कभर लाउनु पऱ्यो भने त 4-5 हजार उपचारको, सामान्य कभर लाउँदा 4-5 हजार, सामान्य खालको कभर लाउँदा 4-5 हजार, 10-12 हजार सकियो। 10-12 हजारको कुरा छ यहाँ, सुनेर सुन है, क्रस गर्ने झिकेर मिर्गाइदिने हो। अब मिर्गाइदिएपछि चाहिँ झन् मिर्गाइदिनलाई किन यत्रो धेरै पैसा लाग्यो र? अघि त 3-4वटा नोट थियो, अहिले त एक मुठै भयो।
एक मुठा पैसा चाहिने भयो त है। अब भयो, निकालेपछि के हुन्छ? दाँत निकालेपछि त दाँत त बिग्रियो, दाँत त छैन। हाम्रो जम्मा पाँचवटा औँला छ नि यो हातमा, एउटा औँला निकालिदिनु कति गाह्रो हुन्छ हो। सेम थिङ दाँतमा पनि एउटा दाँत निकालेपछि त्यस्तै प्रब्लम। तपाईँ यताको दाँत निकाल्नुहुन्छ नि, अब दाँत राख्नु भएन भने तपाईँ अर्को साइडबाट खान थाल्नुहुन्छ नि, गर्न थाल्नुहुन्छ। अब यता खान थालेपछि यताको जुन यताको साइडपट्टि बिग्रिन थाल्छ। फेरि त्यो यहाँ त एउटा अड्काउने जग्गा हुन्छ, जोइन्ट हुन्छ, हड्डीको जोइन्ट। त्यो जोइन्ट अर्को साइडमा चाहिँ चल्या चल्या हुन्छ, यताको चाहिँ बस्या बस्या हुन्छ होइन। त्यो बसेपछि त्यो जोइन्ट चाहिँ कोडा कोडा गर्न थाल्छ पछि गएर हो। कोडा कोडा गर्दाखेरि पछि मुख आँ गर्दाखेरि मुख खोल्या खोले हुने, आँको आँ हुने। अनि उसलाई त उसले अब गाउँमा त के गर्छन्, राम राम भन्छन् अथवा के के भन्नुपर्छ भन्छ नि। अब हामी चाहिँ त्यसलाई।